डाक्टर साहब नमस्कार नमस्कार, के छ हो हाली चाली?
नमस्कार बाबु, सबै ठिकै छ भन्नुपर्छ। अनि तिम्रो के छ नि?
मेरो त 4 लाख रुपियाँ ऋण छ, तिर्दिने हो।
के थियो होला भन न तपाईँको?
सर मेरो चाहिँ के थियो भने है, एउटा चेकअप गर्न पर्ने थियो, के गर्ने होला त सर? पैसा पनि छैन, के गरौँ त सर म?
हुन्छ, के भयो मलाई भन्नु न।
भनेपछि सरले मेरो मर्का बुझिदिनु भयो। सर मेरो चाहिँ के भने नि है, टाउको साह्रो पेट चाहिँ गिलो, के भयो होला सर भन्नु न।
ए, तिम्रो टाउको साह्रो पेट गिलो। हुन्छ, आज भर्ना गरेर राख, भोलि रिपोर्ट आउँछ नि, त्यही अनुसार काम गरौँला नि।
मेरो यहाँ बहिनी त नपढे पनि धेरै भएको छ, आज चाहिँ भने भर्ना गर्ने रे। कति आइसक्नु त म ध्यान नै भनेपछि भर्ना गर्ने अनि पढ्न आउने अरे त।
होइन, त्यो भर्ना होइन, तपाईँको चेकअप गर्नलाई भर्ना गरेर राख्नुपर्ने छ, त्यसैले भनेको बाबु।
ए त्यसो भए किन ढिला गरिहालौँ न त, के को हल्ला? मेरो यहाँ बहिनी त काम भने छिटो छरितो गर्नुपर्छ नि त, होइन त ध्यान?
हो हुन त बाजे, तर गर्नु यस्तै खालको कर्मचारीहरू छैन, काम त गर्नु पऱ्यो नि।
हो नि त। ल सर भर्ना गरियो होइन, अनि रिपोर्ट चाहिँ के भयो त सुन्नु न सर।
बाजे, तपाईँको रिपोर्ट भोलि आउँछ, भोलि बिहान आउनु न है, मलाई एकचोटि फोन गरेर आउनु ल, फोन गरेर आउँदा राम्रो हुनेछ।
मेरो यहाँ बहिनी त किन नहुने नि, भइहाल्छ नि सर। हजुर जस्तो वरिष्ठ मान्छेलाई फोन नगरी आउनु त भएन नि त, होइन? हुन्छ म गएँ, ल ल बाई, भोलि आउँछु।
हस् बाजे, बाई।
मेरो यहाँ बहिनी त हेलो।
हजुर, को बोल्नुभएको?
मेरो यहाँ बहिनी के हो सर, हिजो भर्खर भर्ना गरेर आउने मान्छे म अहिले को हो भन्ने लाज लाग्दैन तपाईँलाई?
के को लाज बाबु, मैले कपडा लगाइहालेको छु, त्यस्तो लाज केही हुँदैन।
मेरो यहाँ बहिनी त कहाँ मैले त्यो भने हो त डाक्टर साहब, तपाईँले त नचिने भएर लाज लाग्दैन भनेर पो सोधेँ त।
ए अँ, भन्नु न सर।
सर मेरो हिजोको रिपोर्ट के भयो होला भन्नुहोस् न।
तपाईँ आउनु न हस्पिटलमा।
ए हस्पिटलमा आउने? डाक्टर साहब नमस्ते, म त आइसकेँ त हस्पिटल, म त छिटो छरितो गरिहाल्छु नि काम। सर मेरो रिपोर्ट के भयो होला भन्नुहोस् न।
बाबु, तिम्रो रिपोर्ट आयो, तर
सर पनि हल्ला ठट्टामा चाहिँ तगडै हुनुहुन्छ, के को तर भने पैसा छैन भने होला, मसँग त पैसा 4 रुपियाँ छ सर, 4 रुपियाँ, तपाईँलाई त म किनिदिन्छु।
तपाईँ के भन्नुभयो बाजे, म पैसा बोकेको मान्छे होइन नि त।
मेरो यहाँ बहिनी त अनि के को तर सर भनिरहने छ ध्यानले, सिधा कुरा भन्नु।
बाजे, तपाईँको किडनी फेल भएको छ।
मेरो यहाँ बहिनी त अस्ति भर्खर भर्ना गरेँ अनि अहिले कहाँबाट पास हुनु त? यसो लुसुक्क 4-5 नम्बर हेरेर पास गर्न मिल्दैन सर, गरिदिनु न, त्यति गर्नुभयो भने तपाईँ त मालामाल मालामाल हुन्छ सर।
बाजे, त्यो मैले भन्नु खोजेको होइन, तपाईँको किडनी फेल भएको छ, तपाईँ अब बाँच्ने दिन धेरै छैन, राम्रोसँग काम गर्नुहोस्, राम्रोसँग खानुहोस्, चिन्ता धेरै नगर्नुहोस्।
मेरो यहाँ बहिनी त भनेपछि अब म मर्ने भयो होइन त, म मर्ने भयो। मेरो यहाँ बहिनी छ, मेरो बाँच्ने रहर धेरै छ डाक्टर साहब, मेरो बाँच्ने रहर धेरै छ, के गर्नु कालले।